गत आइतबार मुम्बईमा संयुक्त नेपाली महासंघद्वारा मुम्बई मराठी साहित्य संघ सभागृहमा धमाकेदार सांस्कृतिक कार्यक्रमको आयोजना सम्पन्न भयो। संयुक्त नेपाली महासँग मुम्बईको स्थापना दिवसको उपलक्ष्यमा यस भव्य कार्यक्रमको आयोजना गरिएको थियो। यस शानदार बेजोड कार्यक्रमको अध्यक्षता महासंघका अध्यक्ष भरत रावलजीले गर्नुभएका थिए भने कार्यक्रमको सूत्र सञ्चालन प्रसिद्ध हास्य कलाकार सुरज श्रेष्ठ र महासंघका महामन्त्री पूरण कुँवरले गर्नुभएका थिए। यस भव्य धमाकेदार सांस्कृतिक झलक कार्यक्रममा नेपालबाट आउनु भएकी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालकी केन्द्रीय सह कोषाध्यक्ष टीका पुन कार्यक्रममा विशेष आकर्षण रहेकी थिइन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अछाम जिल्ला अध्यक्ष जनक कार्कीको देउडा गायन व गीतमा हलमा दर्शकहरूले भरपूर आनन्द लिए। कार्यक्रममा चर्चित लोकदोहोरी गायिका पशुपति खनाल, चर्चित देउडा गायक टेक बहादुर बोगटी, नरेन्द्र टमट्टा आदि कलाकारहरूले आफ्नो प्रस्तुतिद्वारा दर्शकहरूको मन जित्न सफल भएका थिए।
जन्म्याको मै हुर्क्याको झल्का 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 हिमाल, मै जन्म्याको मै हुर्क्याको झल्का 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 हिमाल।
कार्यक्रममा गीत, दोहोरी, देउडा गीतको प्रस्तुति गर्दै युवा कलाकारहरूले दर्शकहरूको भरपूर मनोरञ्जन गर्न सफल भएका थिए। बाल कलाकार नेहा, निशा र सानी बालिका स्मृति उपाध्यायले आफ्नो प्रस्तुतिद्वारा हलमा उपस्थित दर्शकहरूको भरपूर मनोरञ्जन गरेकी थिइन्।
आँखामा गाजल लाकी छु, ओठमा लाली लाकी छु।
कार्यक्रमको सुरुवात सम्माननीय अतिथिहरूद्वारा दीप प्रज्वलित गर्दै नेपाल र भारतको राष्ट्रगीत गायनद्वारा बाट सुरु भएको यस कार्यक्रममा मुम्बईमा कार्यरत प्राय सबै नेपाली सामाजिक संघ संस्थाका प्रमुख पदाधिकारी, प्रतिनिधि, व्यवसायी, पत्रकार, मिडियाकर्मी, सामाजिक अभियन्ताहरूको ठूलो संख्यामा उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि कलाकारहरूलाई महासंघका पदाधिकारीहरूद्वारा स्वागत एवं सम्मान गरियो। स्वागत एवं सम्मान कार्यक्रमको विशेष आकर्षण रहेको क्षण थियो अन्तर्राष्ट्रिय नेपाली सांस्कृतिक परिषदका महासचिव एवं नेपाली कंग्रेस अछामका महाअधिवेशन प्रतिनिधि समाजसेवी हर्क बहादुर स्वारजीको सम्मान। प्रवासमा लामो समयदेखि प्रवासी नेपालीहरूको हक हित एवं अधिकार र नेपाली समाजको प्रगति समृद्धिको साथै सामाजिक, राजनैतिक, शैक्षणिक पहुँचको निम्ति नेपाली समाजको लागि दिनुभएको योगदान निमित्त उहाँको कार्यको मूल्याङ्कन गर्दै महासंघले विशेष रूपले सम्मान पत्रक, स्मृति चिन्ह, साल, फूलमाला लगाउँदै उहाँको भव्य सम्मान गरेका थिए। संयुक्त नेपाली महासँग मुम्बईको स्थापना दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रम सफल भएकोमा महासंघका अध्यक्ष भरत रावलजीले हलमा उपस्थित सम्पूर्ण अतिथिहरू, कलाकारहरू, दर्शकहरूलाई धन्यवाद दिँदै आभार प्रकट गर्नुभयो।